5 वर्षका लागि पार्टीभित्र आन्तरिक द्वन्द्व वा कुनै विद्रोह नेपाली जनले गरेनन् भने बालेन्द्र शाहलाई अरू कसैले केही गर्न सक्दैन। अर्थात् 5 वर्ष उनका लागि लालमोहर लगाए भयो।
अहिले नेपालमा कसैको चर्चा छ भने बालेन शाह र रवि लामिछानेको छ। 2/3 बहुमत लिएर सरकार चलाइरहेको रासोपाभित्र कतै बालेन पक्ष र रवि लामिछाने पक्षबीच मनमुटाव बढ्न थालेको त होइन? यस विषयलाई लिएर अहिले राजनीतिक विश्लेषकहरूले विभिन्न कोणबाट टीका टिप्पणी गर्न थालेका छन्। यदि रासोपाभित्र दुई पक्षबीच मनमुटाव नभए यो सरकारलाई कसैले हल्लाउन सक्ने अवस्था पनि छैन। तर पार्टीभित्रको आन्तरिक खिचातानीले दुई तिहार सरकार पनि ढल्न सक्ने बताइरहेका छन् विश्लेषकहरूले। जनताहरूको आक्रोश निरन्तर बढिरहेको बेला बालेन शाह र रवि लामिछानेले के यो सरकार चलाउन सक्छन् त? यस विषयमा वरिष्ठ पत्रकार तथा विश्लेषक जिबराम भण्डारीले के भन्दै हुनुहुन्छ, यो सुन्नुहोस्।
बालेन्द्र शाह हुन् देशका प्रधानमन्त्री, जनताले चुनेपछि नस्वीकार्ने कुरै छैन, स्वीकार्य छन्। 5 वर्षका लागि पार्टीभित्र आन्तरिक द्वन्द्व वा कुनै विद्रोह नेपाली जनले गरेनन् भने बालेन्द्र शाहलाई अरू कसैले केही गर्न सक्दैन। अर्थात् 5 वर्ष उनका लागि लालमोहर लगाए भयो, लगाए सरह छ, उस्तै लालमोहर नै हो। तर उनले सामाजिक सञ्जालमा अर्थात् फेसबुकमा उत्ताउलोपन प्रस्तुत गरे। त्यो भनेको के भने त्यो स्वाभाविक देखिँदैन, शोभनीय देखिँदैन। त्यो भनेको के हो भने बीचमा बालेन्द्र शाह, दुईतिर एकातर्फ सुदन गुरुङ जो गृहमन्त्री छन् अहिले, उनी गोर्खा जिल्लाबाट चुनाव जितेका पनि हुन्, र अर्कोतर्फ सुनिल लम्साल। सुनिल लम्साल भनेको मैले बुझेसम्म महानगरकै उनका सहयोगी हुन्, महानगरपालिकामा उनी मेयर हुँदा पनि सहयोगी मानिस, यिनी अहिले भौतिक मन्त्री छन्। त यो दृश्य उनले के भने भने यो देश बनाउने टोली, अर्थात् देश बनाउने टोली तीनजना, अरू चाहिँ के त झोले, अर्थात् रवि लामिछानेहरू के, अरू सांसदहरू के, अरू मन्त्रीहरू के, जो बालेन्द्र शाहलाई भेट्न पनि पाएका छैनन्, बालेन्द्र शाहलाई सहयोग गर्नेहरू, उनीहरू के सोचिरहेका होला? यो एउटा सभ्य सुसंस्कृत समाजमा यो अरूलाई यसो खिज्याउने यस्तो देखिन्छ। यो राम्रो विषय होइन, किनभने हो रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ, तर देश त्यति रमाइलो गर्ने अवस्थामा छैन। किनभने यत्रो जनविद्रोह जहाँ 78 जनाको ज्यान गयो, खरबौंको क्षति भयो र नेपाली जनले यी नयाँ पुस्ताबाट धेरै ठुलो आशा गरेको छ। यस्ता कुराहरूले मानिसको मनमा चिसो पस्छ र के ठान्दछन् भने यी पनि गरी खाने होइनन्, उरन ठेउला आला काँचा ठेट्ना रहेछन्, यस्तो मानिसले सोच्दछन्। र यस्तो सोच्ने अवस्था नबनाउनु, परिष्कृत हुनु, परिमार्जित हुनु, किनभने नेपाली समाज बेवकुफ छैन, बुझ्ने छ। यसकारण अहिले बालेन्द्र शाह जस्तो, रवि लामिछाने जस्तो मानिसलाई नेपाली जनले सघाए, सहयोग गरे। काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको त्यो घृणित अनुहार, पापिष्ट गतिविधि, भ्रष्ट चरित्र, तिनलाई 37 वर्षसम्म बेहोर्दा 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 त्यो गलेको काँध, त्यस कारणले भारी बिसाएका हुन्। उनीहरू त चाहन्थे यथास्थितिमा आमूल परिवर्तन, तर फेरि पनि संविधान त जीवित छ, अर्थात् बाँचेकै छ, अनि फेरि पनि यो व्यवस्था यथावत छ, राज्यका सबै संरचना यथावत छ र यही संरचनामा खास परिवर्तन गर्ने सोच यो सरकारको देखिँदैन। यसले यो यसै लोलोपोतो गर्ने अनि यसैमा अलिकति स्टन्टबाजी गर्ने अनि अघि बढ्ने जस्तो देखिन्छ। अब धेरै ठुलो परिवर्तनको आशा नगर्दा हुने जस्तो यिनका एकपछिका अर्का गतिविधिले देखिन थाल्यो। अब आयो अर्को फेरि भौतिक मन्त्री सुनिल लम्साल, ल हेर्नुहोस् उनले के भने भने त्यो उनी धादिङबाट काठमाडौँतर्फ आउने बाटोको निरीक्षणमा गएका, ए त्यो ठेकेदार कहाँ छ, त्यो हेर्नुहोस् है, शब्द हेर्नुहोस्, त्यसको खुट्टा भाँच्नुपर्छ, कहाँ छ खुट्टा भाँच्ने, ल शब्द सुन्नुहोस् है। त यसको अर्थ के हो भने उत्ताउलोपन भयो, यो टोले गुण्डाहरूले गर्ने जस्तो गतिविधि भयो। सभ्य मानिसले विधिको शासन, कानुनी राजको कुरा गर्छ। देशमा ऐनहरू छन्, देशमा संविधान पनि जीवितै होला, अब म त धेरै जीवित छ जस्तो ठान्दिनँ, तथापि जीवितै छ। अब यिनैले भनेका छन् नि त, जो निर्वाचित भए, जो चुनावमा भाग लिए, यिनले त जीवित छ भनेको छ, बल्ल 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 जीवित बनाएर ट्र्याकमा ल्याइयो भनेको छ नि त। त त्यही बाटो तय गरेर कसलाई के कारवाही गर्ने हो त्यसरी गरिन्छ। त्यहाँ जिल्लाको सिडिओ, धादिङका सिडिओ पनि रहेछन्, प्रहरीको प्रमुख पनि रहेछन्, अरू उनका सहयोगी पनि होला।
कस्तो अप्ठ्यारो भयो होला त्यो, हेर्नुहोस् त। त्यो उनीहरू भनेको खारिएर आएका मानिस, शान्ति सुरक्षा कसरी कायम गर्ने सधैँ चिन्ता र चुनौतीको विषय छ। तिनका सामुन्ने मन्त्री भन्छ खुट्टा भाँच्नु। अब यो शोभनीय भएन। अन्तर्राष्ट्रिय समुदायले एउटा सभ्य मानिसले हेर्दाखेरि के भन्दो हो भन्दा भन्दो, मतलब कस्तो समाज हामी निर्माण गर्न खोजिरहेछौँ। विगतमा खड्गप्रसाद ओलीका यस्तै भाषण, पुष्पकमल दाहालको यस्तै अशोभनीय गतिविधि, यी यावत लगायत जात क्षेत्रका कुरा गरेर, लिङ्गीय भेगीय कुरा गरेर देशमा वितण्डा मचाउन खोजेपछि खोजेको विकल्प यस्तै भाषा प्रयोग गर्ने हो। मन्त्री भएको व्यक्तिले खुट्टा भाँच्ने कहाँ छ, त्यो ठाउँका ठाउँ खुट्टा भाँच्ने भन्ने हो। यसकारण यो पाच्य हुँदैन। यस्ता कुराले समाजलाई भड्काउँछ र भोलि अर्को टोले गुन्डा अर्को खुट्टा भाँच्न आइलाग्छ, यस्तै शब्द चयन गर्छ र मन्त्री उप पनि त्यही ढङ्गले जाइलाग्छ है। किनभने सबैको सधैँ एउटै परिस्थिति बन्दैन, कुनै दिन ओह्रालो लाग्नै पर्छ। दक्षिण एसियाको अनुभव यही छ। त्यसमा पनि नेपालको त मुस्किलले 10 वर्ष कुनै पनि सिस्टम टिकेको, कुनै पनि नेता चलेको देखिन्छ। आलो पालो काङ्ग्रेस कम्युनिस्ट 3-4 वटा भ्रम सिर्जना गर्दै 37 वर्ष चलाए, अलग कुरा हो। किनभने गिर्जाले वितण्डा मचायो, त्यहाँबाट फेरि एमाले वितण्डा मचायो, त्यहाँबाट माओवादीले उत्पात वितण्डा मचायो, फेर्दै फेर्दै आउँदा अब अर्कोको हातमा अहिले आइपरेको छ। यो ठिक भएन। अब तेस्रो, डिपी अर्याल आज संसद जो सांसदहरू बस्ने बैठक स्थलको निरीक्षण सिंहदरबारमा गर्न गए। उनको पनि त्यहाँ शब्दहरू भाषाहरू हेर्दाखेरि यो कर्मचारी उपरको उनको व्यवहार यो राम्रो सुखद देखिएन, त्यसले राम्रो सन्देश जाँदैन। किनभने यस्तो स्टन्ट गर्नुहुन्न। एकातर्फ बालेन शाह त्यही स्टन्ट गरिरहेछन्, किनभने क्यामेरा पर्सन बोकेर हिँड्ने अनि युट्युबरहरू लिएरै हिँड्ने, अनि अर्को सुनिल लम्साल त्यो युट्युबे बोकेरै हिँड्या देखियो, किनभने त्यो छारस्ट छ नि अहिले खुट्टा भाँच्नु भन्ने शब्द। अनि यिनी पनि सभामुख पनि त्यो युट्युबरहरू लिँदै हिँड्ने र यो हल्का हो, हल्कापन हो, यसले गम्भीरता झल्किँदैन। मुलुक उँभो लाग्नका लागि यो बाटो ठिक छैन, किनभने यो देश संस्कारी मानिसहरूले सिर्जना गरेको देश, परम्परा थेगिँदै थेगिँदै मुस्किलले छिमेकी देशहरूसँग सन्तुलन कायम गरेर मुस्किलले जिएका छन् नेपाली। अहिले पनि 80 देखि 90 लाख मानिस विदेशमा बडा दुखद अवस्थाबाट गुज्रिरहेछन्। यो अहिले प्रस्तुत भएको बजेट हेर्दा पनि धेरै राम्रो सन्देश छैन। अर्थात् मुलुकको उत्थान हुन्छ, थप मुलुक ऋणबाट मुक्त हुन्छ, रोजगारीको अवसर सिर्जना हुन्छ, उद्योग धन्दा कल कारखाना थप अझ खुल्छन्, अनि व्यापार घाटा घट्छ, विदेशीसँग राम्रो सम्बन्ध कायम हुन्छ। यस्तो कसैले कल्पना गरिरहेको छैन। त्यसकारण यस्ता चिजमा ख्याल गरिएन भने खास गरी स्थायी संयन्त्रले, राज्य सञ्चालन गर्ने स्थायी संयन्त्रले यो ख्याल गर्नुपर्छ। आल्ला काँचा मानिसहरूबाट कुनै पनि बेला देश भड्खालोमा पर्न सक्छ, अप्ठ्यारो अवस्था हुन सक्छ। यो सम्पूर्ण बृहङ्गम घटनाक्रम हेर्दाखेरि मलाई लागेको, मेरो भ्रमले यो देख्यो। त्यसकारण यो यसो सम्झाउने कोसिस मात्रै गरेको, अरू त तपाईँहरू आफै गर्नुहोस्, हामी त के।
रासोपालाई झगडा गर्न होइन, देश बनाउन पठाएका हुन् जनताले 2/3 बहुमत दिएर। यदि यो सरकारले काम गर्न सकेन, पार्टीभित्रको आन्तरिक द्वन्द्वले फुट्यो भने बालेन शाह र रवि लामिछानेको राजनीतिक यात्रा पनि समाप्त हुनेछ। त्यसैले फुटेर होइन, जुटेर देश बनाउने बाटोमा लाग्नुहोस्।